पहिला अगाडि चलेको आयो त्यो। गेम बल
बल हान्नुभन्दा पहिला ऊ हरकत भयो क्या।
सक्यो सकेको यार। फेरि हान्न पाएँ नि। बल उसले झन्डा उठाइहाल्यो ल। बल भयो यसको, फेरि हान्न पाएन। त्यो क्यान्सल भयो त्यो। दुईचोटि हान्नु पाउँदैन नहाने, यो त गोरु रहेछ ल। रोक्छ 100। गेम त त्यस्तै हो।
कहाँ त्यस्तो हुन्छ छैन, अहिले एउटाले मिस्टेक हानेर के हेर्नु न,
त्यही त नि, फेरि गोल हान्नु पऱ्यो भने नि। फेरि दुईचोटि हान्नु पनि के गरेन यार।
दुईचोटि हानेर नि गोल नहानेन यार। डिरेक्सन त थाहा पाएको हो त्यसले, डगिङ त खाएको होइन, अलिक पुगेन भ्याएन। क्याप्टेनले मिस हान्न थाल्यो भने त के क्याप्टेन बसाइ भयो त यार।
किपरै मात्र थियो।
यो बल गोल हान्ने बराबर हुन्छ क्या। गोल हाने नि यहाँ रोक्दै बाहिर गयो भने सक्यो। ए किपरले नै हान्न गएको होइन, पहिले मार्ने हुन्छ। के सबैले हान्नु नजिकै हो
अब त्यो फरक नभएसम्म त सबै हान्ने नि मित्र,
हजुर,
अझै हान्ने हो।
सबै हान्ने हो। कतिजनाले हान्ने हो? चार चार गोल भने पाँचजना त हान्ने नि त। अनि कतिजनाले हान्ने रहेछ? सबैले हान्ने हो र? होइन हुनाले एउटा
आदरणीय दर्शक महानुभावहरू, 5-5 पेनाल्टी प्रहारमा पनि बराबरी भएको कारण यस खेलको निर्णय सडन डेथबाट हुनेछ।
के हुनुपर्छ अहिले? के हुने एउटा हुन्छ त्यसले
अब तिन तिनजनाले हान्ने होला क्या।
हिसाब त्यही हो खास। आर्मीको भन्दा एपिएफको राम्रो
एउटाले अघि माथि फालिदियो नि त बाहिर, सेप हानेको होइन नि त्यो, बाहिर हान्दो रहेछ।
बाहिर हान्नु एउटाले होइन नि त, त्यसले त दुई गोल सेभ गर्यो एउटैको।
अब एपिएफले जित्यो, एपिएफले जित्यो।
होइन हान्ने चाहिँ हान्ने छ आज यहाँ तिनजना होइन होइन, त्यो पेनाल्टीको एकजनाले हान्ने भन्ने हुन्छ कि त्यो कोटा त ढुन्नु पऱ्यो नि त। अब यसले एउटा रोक्नुपर्छ। यो त त्यत्तिकै टाइम राम्रो रहेछ त।
फुटबलतर्फको स्वर्ण पदक जित्न सफल भएको छ सशस्त्र प्रहरी बल। भर्खरै सम्पन्न भएको फाइनलमा टाई ब्रेकरमा सडन डेथमा सशस्त्र प्रहरी बलले नेपाली सेनालाई 5 विरुद्ध 6 गोलले पराजित गरेर स्वर्ण पदक जित्न सफल भएको हो। अब हामी यस पुरुष फुटबल तर्फका पदक विजेता खेलाडीहरूलाई पदक प्रदान गर्नेछौँ र त्यस लगत्तै नवौं राष्ट्रिय खेलकुद 2079 को भव्य एवं औपचारिक समापन समारोह आयोजना हुने म यहाँहरूमा जानकारी गराउन चाहन्छु। थुप्रै आकर्षक प्रस्तुतिहरूका लागि ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति पोखरा रङ्गशालामा भइसकेको छ। कृपया केही बेर धैर्य गर्नुहोला र समापन समारोहमा पनि हामी यहाँहरूको साथको अपेक्षा राख्दछौँ।
आदरणीय महानुभावहरू, नवौं राष्ट्रिय खेलकुदको अन्तिम अन्तिम क्षणमा यहाँहरू सबैको साथ पाउँदा हामी अत्यन्तै अत्यन्तै हर्षित।